योजना चाहिँ आर्थिक वर्ष 77-78 वर्षबाट लगभग 80 करोडको हाराहारीमा एउटा सुरुवात भएको र यो सँगसँगै यो रामेछाप बृहत पम्पिङ आयोजना भनेर एउटा नामाकरण गरेको छ। यसमा चाहिँ मन्थली नगरपालिका वार्ड नम्बर 5, 4 र साबिक देउराली गाविसको 1 नम्बर वार्डलाई समेट्ने गरी यो योजना बनेको छ। र त्यो सँगै अनि रामेछापकै अर्को हिमगङ्गालाई जोडेर चाहिँ झन्डै 1 अर्बको प्रोजेक्ट चाहिँ यहाँ सञ्चालन भएको छ। र त्यो सञ्चालन हुँदै गर्दाखेरि चाहिँ यता मन्थली नगरपालिका र साबिक देउराली गाविसको एउटा वार्डलाई समेट्दै गर्दाखेरि चाहिँ यसले जम्मा 2700 घर परिवारलाई चाहिँ सेवा दिने गरी यो निर्माण हुने अवस्थामा त्यतिखेर सगुन कन्स्ट्रक्सनले सम्झौता गरेर काम गरेको र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ अब कामको प्रगति हेर्दाखेरि चाहिँ अलिकति ढिलासुस्ती नै भइरहेको अवस्था छ।
यसले के असर गरेको छ?
यसले गर्दाखेरि अब हामीलाई चाहिँ दीर्घकालीन जुन एउटा विकासको लागि जुन हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारीका कुराहरू हामीले जुन हिजो चुनावमै एजेन्डा बनाएर लिएर जाँदै गर्दाखेरि अहिले खानेपानी जस्तो कुरा संवेदनशील कुराहरूलाई चाहिँ हामीले डिपिआर बनाएर एउटा प्लानिङसहित काम गर्छौँ भन्दाखेरि चाहिँ हामीले वडाभित्र काम गर्न सकेका छैनौँ। किनभने एउटा प्लानिङको अनुसार यो काम भइरहेछ, त्योसँगै अर्को काम गर्न नपाइने भएको हुनाले चाहिँ हाम्रा हिजोका घोषणापत्रहरू पनि हामीले कार्यान्वयन गर्न सक्ने अवस्था छैन र यसको लागि चाहिँ जति सक्दो छिटो यसलाई चाहिँ सम्पूर्ण गर्नुपर्ने आवश्यक छ। उपभोक्ताको चाहिँ 1% उपभोक्ताहरूले यसमा जम्मा गर्नुभएको छ रकम, त्यो बराबर 72 लाख रुपियाँ पैसा चाहिँ हाम्रो एक करोड के अरे 80 करोड भए पनि 72 लाख रुपियाँ चाहिँ हाम्रोमा जम्मा भइरहेको छ उपभोक्ताको उसबाट श्रमदानको रूपमा या त्यो एउटा 1% उसको लागि चाहिँ जुन एउटा उपभोक्ताले त्यो जम्मा भएको छ त्यो चाहिँ भोलिको दिनमा मर्मत सम्भार लगायत अरू श्रमदानको लागि चाहिँ एक्स्ट्राको रूपमा भनेर त्यो कोषमा राख्ने गरी जम्मा भएको छ। र यसमा अरू भनेको दुईवटा समिति छ, जम्मा तिनवटा समिति छ। एउटा सालु साबिकको के अरे सालु गाविसलाई हेर्ने गरी एउटा उपसमिति छ, एउटा साबिकको सुनारपानी यो 5 नम्बर वार्डलाई हेर्ने गरी एउटा उपसमिति सहित गरेर ती दुईवटा उपसमितिलाई जोइन गरेर एउटा मूल समिति बनेको छ। र त्यो मूल समितिले चाहिँ त्यो जुन 1% जुन जम्मा रकम चाहिँ उहाँहरूको मातहतबाट चाहिँ खाता खोलेर बैङ्कमा राखिएको छ र त्यसले चाहिँ त्यो अहिले त्यत्तिकै राखिरहेको छ। र त्यो भनेको पछि यो आयोजना सञ्चालन भइसकेपछि चाहिँ मर्मत सम्भार लगायत अरू विविध खर्चको लागि गर्ने भन्ने एउटा के अरे नीतिमा राखेर काम गर्ने भन्ने कुरा छ। र मुख्य अब उपभोक्ताको भनेको चाहिँ अब विशेष भनेको यहाँ अहिले समन्वयको कमी देखिराखेको छ। कार्यालय जुन के अरे यहाँको उपभोक्ता समिति र जुन आम सर्वसाधारणकै यहीँ काम गर्दै गर्दाखेरि पनि यहाँ अलिकति आयोजना सँगसँगै अब जुन यो सगुन कन्स्ट्रक्सन त अब कहाँ हो, अब मुख्य भन्ने ठेकेदार हामीले अहिलेसम्म देखेको अवस्था छैन। र त्यसले गर्दाखेरि पनि यहाँ मुख्य समन्वयको कारणले गर्दाखेरि पनि हाम्रो यी आयोजनाहरू ढिलासुस्ती भएको देखिएको छ। अब यस्तो हो, अब भौतिक अब कार्यालयलाई भनौँ हाम्रो धेरै प्रगति राम्रो छ भनेर हामीलाई रिपोर्टहरू देखाएको जस्तो गर्नुहुन्छ, तर उहाँहरूको अब यहाँ जुन यो तयारी अवस्था यो जुन अहिलेका यी देखिराखेका पाइप बिछ्याउनुदेखि यो ट्याङ्की बनाउने, अब यो ट्रिटमेन्ट प्लान्टको यो काम भयो, अब ठाउँ ठाउँमा बनेका ट्याङ्कीहरू छन् र अरू अरू संरचनाहरू तयार गर्दाखेरि चाहिँ त्यति हामीले चित्तबुद्ध खालको चाहिँ देखिएको छैन। काहीँ काहीँ काम भइरहेको छ, कुनै अब एङ्करिङ ब्लक भन्छ, यो पाइपहरूलाई सपोर्ट दिनेहरू काम भइरहेको छ। तर यो पनि एउटा मापदण्ड अस्ति भर्खरै मैले कार्यालय प्रमुखसँग र सिडिओ साहबसँग बसेर मैले यो विषयमा चाहिँ के हो त, यो कार्यालय किन यसरी ढिलासुस्ती भयो र सँगसँगै यहाँ विभिन्न पाइपहरू ख्याल आएका लगायत यी कुराहरू चाहिँ को बारेमा चाहिँ अलिकति जुन कार्यालय प्रमुखसहित बसेर सम्बन्धित प्राविधिक र ठेकदारसहित बसेर कुरा गर्दाखेरि चाहिँ अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि चाहिँ अझ उहाँहरूको म्यानेजमेन्टको पाटो चाहिँ अझ धेरै सुधार्नुपर्ने रहेछ। जस्तो यो पाइपहरू माटोमुनि गाड्न नमिल्ने रहेछ। यदि माटोमुनि गाडेको खण्डमा पनि माटो पर्ने अवस्थामा चाहिँ त्यही खालको केमिकलहरू प्रयोग गरेर त्यही सुरक्षा अपनाएर मात्र भित्र लानु के अरे माटोमा राख्नुपर्ने अवस्था रहेछ। र यसमा अब धेरै कुराहरूको ख्याल गर्न आवश्यक छ।
2078 साल असार 24 गते चाहिँ हामीले एग्रिमेन्ट गरेका थियौँ। उहाँको चाहिँ दोस्रो पटक म्याद थप अनुसार चाहिँ 82 को असोज 26 गतेसम्म म्याद रहेको छ। र मुख्य रूपमा सालु सुनार पानीमा चाहिँ अहिले करिब करिब हाम्रो फिजिकल प्रोग्रेस 55% छ र फाइनेन्सियल प्रोग्रेस चाहिँ 50% छ। निर्माण व्यवसायीसँग छलफल गरेर उहाँहरूसँग अब नयाँ वर्क सेड्युल अनुसार काम गर्नलाई चाहिँ हामीले माग गरेका छौँ। त्यही अनुसार चाहिँ अब असोज कार्तिकको 30 गतेभित्र चाहिँ उहाँले एउटा यो एग्रेसिभली चाहिँ यो निर्माण कार्यलाई अगाडि बढाएर अहिले पानी चलाउने मात्र विद्युतीकरणहरूको काम भइरहेको छ। अब पम्प सम्प राखेर केही स्टेजहरूमा चाहिँ पानी चलाउने कामहरू गरेर माथिसम्म आलुखोपसम्म चाहिँ पानी चलाउने उहाँहरूको छ भने र सबै ठाउँमा पानी सञ्चालन हुनलाई चाहिँ करिब करिब फागुनसम्म, फागुन चैतसम्म लाग्ने कुरो छ।
तामाकोशी बृहत खानेपानी योजनाले हामी जुन सुरुमा योजना हुन्ला भन्दा हामी साह्रै खुसी भएको थियौँ। 3-4 वर्षमा सकिनुपर्ने योजना अहिलेसम्म अलपत्र छ। बनिरहेको योजना पनि जम्मै क्षतिवित्तीय अवस्थामा चाहिँ ख्याल लागेर ट्याङ्की पुग्ने अवस्था खराब छ र यो पाइपहरू पनि जम्मै चाहिँ रसायन जडान भएको ठाउँ खुस्किसकेको छ। बृहत खानेपानी योजना समय सम्पन्न नहुँदा उपभोक्ताहरूलाई चाहिँ पिउने पानीको धेरै समस्या छ। अब उपभोक्ता हामी जसरी जसले खानु पाउँछ भन्ने आशा थियो त्यो मान्छेहरूलाई चाहिँ अब अहिलेको अवस्थामा चाहिँ यो भइरहेको निर्माणको समयभित्र नभए हुनाले हामी चाहिँ निराश भइसकेका छौँ। अब यसले बृहत खानेपानी योजनाबाट चाहिँ उपभोक्ताहरूलाई जति लाभान्वित समय हुनुपर्ने थियो त्यो चाहिँ होला जस्तो उपभोक्ताहरूलाई चाहिँ त्यो चाहिँ आशा छैन।